अलि अप्ठ्यारो छ। ओ बिस्तारै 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 बिस्तारै। तेरिका बाइक झन्डै उडेको त, यस्तो डेन्जर छ बाटो। कताबाट लानु? ए भित्ताबाट लानु पाए हुन्थ्यो। पख्नु, म जान्छु पहिला अगाडि, म अगाडि जान्छु ल। ल अनुभव कस्तो भइरहेछ तपाईँको, सुनाउनुहोस्।
अनुभव त दाइ कुरै नगर्नु न।
साथीहरू हामी चाहिँ भाइ उता अब सामान टन्न पारेर लगेज ठिक गरेर राख्नु भएको छ, मेरो पनि यहाँ छ। अब हामी चाहिँ जाँदैछौँ महावीरतिर होइन, टक्क महावीरतिर जाँदैछौँ ससुरालीतिर, हाम्रो साली बहिनीलाई पुऱ्याउनलाई। ल बाइकले फेरि धोका दिइरहेछ, बाइकले घरिघरि स्टार्टै हानिरहेको छैन। ल फाइनली स्टार्ट हानिसक्यो अहिले चाहिँ। ल जाउँ अब, सकिँदैन, गाह्रो होला त्यस्तो ठेल्नलाई। ठेल्नु हो। ल स्ट्यान्ड लाउनु, सिङ्गल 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 स्ट्यान्ड लगाएर अनि त्यो डबल स्ट्यान्डलाई झार्नु पहिला। ल अब हामी जाँदैछौँ यहाँबाट, जाउँ हिँड्नु। ल है त, हाम्रो यात्रा महावीरको छ। अर्को एउटा बाइकमा पठाइदिइसक्यौँ हामीले हाम्रो सालीलाई चाहिँ। अब चाहिँ हाम्रो दाजुभाइको भ्लगिङ गर्दै गर्दै हामी जान्छौँ। ल हिँड्नु हिँड्नु, बिस्तारै बिस्तारै हिँड्नु। लगेज चाहिँ टनकै छ उहाँको, म चाहिँ यहाँ मान्छे बोकेर हिँडिरहेको छु। अनि एउटा लगेज पनि छ सानो, र एउटा बाइकमा अर्को फेरि अगाडि एकजना चाहिँ पछाडि छन्, अगाडि गएका छन् हाम्रो राजु मुदेल सरको बाइकमा। ल हामी चाहिँ अब यो अप्ठ्यारो अप्ठ्यारो बाटो छ, भ्लग हेर्दै गर्नु होला। अब यो चाहिँ तिहारमा लगिदिनु पर्ने हुनाले हामी वहाँ जाँदैछौँ, कोही सामान पुऱ्याउन, कोही अब मान्छे पुऱ्याउन, किनभने आजभोलि अब हाम्रो यतातिर गाडीहरू चाहिँ पुरै प्याक प्याक हुन्छ, जोखिम पनि हुन्छ। त्यही भएर युट्युब च्यानल र अनि फेसबुक पेज दुइटै जन्मभूमिको नाममा छ। र यतातिर चाहिँ हाम्रो किसानज्यूहरूले चाहिँ धमाधम धानहरू झार्ने काम भइरहेछ, बिटा बोक्ने, धान झार्ने होइन, टक्क काम गर्दै हुनुहुन्छ। पहिरोको बिचबिच जाँदैछ भन्दा नि हुन्छ, माथितिर यति ठुलो पहिरो छ, बाटो हल्का हल्का उखड बाखड उखड बाखड छ। घाम चाहिँ मजाले लागेको छ है, दसैँको साटो चाहिँ तिहारमै लाग्ने भयो घाम। दसैँमा चाहिँ लास्ट झरी परेको थियो भने अब तिहारमा चाहिँ लास्ट गर्मी होला जस्तो छ, घाम लागिरहेको। टटेलपुर फाइनली हामी पहिरो कटेर अब धोबी खोलातिर आइपुग्नु लाग्यो। पहिरो चाहिँ जताततै पहिरो गएर गाह्रो गाह्रै थियो अनि अहिले चाहिँ बाटो राम्रो भइसकेको छ, पानी छैन, हिलो छैन होइन, बाटोमा धुलो उड्न थालेको छ, आँखामा धुलो चाहिँ पर्छ अलि, गरम बढ्दो हुन्छ। यहाँनिर धोबी खोलामा पनि ठुलै ठुलै पानी छ यहाँनिर, यस्तो खतरा बनाएको छ बाटो यहाँ। पहिला त ठिक ठिकै थियो, पानी त ठुलै छैन, सानै छ, तर अलि अप्ठ्यारो छ। ओ बिस्तारै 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 बमलङ्गै रहेछ होला अहिले त पानी त। भाग्यले एकजना सरलाई भेटाएर हामीले टक्क हाम्रो ओहो ओ भाइ भाइ एकछिन न, एकछिन एकछिन, के यहाँ चामल चुहेछ हो? हेर्नु त बुरुरु भएको छ त, चामल चुहेछ क्या हो?
के अरे दाजु? ए अँ, टायरमा पऱ्यो।
हो
हजुर।
त्यही त भोरेर भएको छ क्या।
है साथीहरू, यो महावीरको चाहिँ यहाँ स्कुलभन्दा अलि माथि चाहिँ यहाँ लास्टै गाह्रो रहेछ। अनि हामी यहाँ नानी बाबुहरूलाई झारेर हामी चाहिँ यहाँ जाँदैछौँ। अब उहाँ नानीहरू चाहिँ अगाडि गइसके, अब हामी जाँदैछौँ बिस्तारै। यहाँ एकजना बाबु पनि छ पछाडि। ल बाबु जाउँ, अँ जाउँ, भाइ समाउला तर बिस्तारै हिँड्नु है, बिस्तारै। धान पाकेर पुरा पहेँलपुर भएको छ यतातिर, बाटो अप्ठ्यारो अप्ठ्यारै छ। त्यही भएर यहाँ पनि गदराना गुदुङ यस्तो अप्ठ्यारो बाटो छ, यस्तो डेन्जर छ बाटो। कताबाट लानु? ए भित्ताबाट लानु भए हुन्थ्यो। पख्नु, म जान्छु पहिला अगाडि, म अगाडि जान्छु ल। ल है गाइजहरू, यस्तो डेन्जर छ क्या बाटो यहाँनिर। यताबाट आउनुपर्छ यसो गरी बिस्तारै बिस्तारै यस्तो गरी आउनुपर्छ। अगाडि पनि त्यस्तै छ, यस्तो डेन्जर छ बाटो। बिस्तारै आउनु ल, नसके म आउँछु, ठेला आउनुपर्छ।
हजुर खोइ यहाँ उतार्नु पर्यो।
त्यही त, एकछिन पख्नु ल। ल ल, हामी चाहिँ पहिला म यो बाबुलाई लिएर माथि जान्छु। अलि अप्ठ्यारो बाटो चाहिँ यहीँसम्म हो। सक्नुहुन्छ अब? ल ल गाइजहरू, ल ल, अब फाइनली निकालिसक्नुभयो। बाटो चाहिँ यस्तो डेन्जर छ है। एउटा बाइक उता बल्ल बल्ल गयो, एउटा डन यहाँ छ, अझै गाह्रो छ। ए ओ पछाडि सर्यो भने यस्तो गाह्रो छ। फेरि हामी चाहिँ एकजना भाइ चाहिँ लिएर जानुभयो। अब फेरि यो महावीरको तल्लो टोलको ऊबाट अप्ठ्यारोबाट कटेपछि फेरि जाँदैछौँ। त्यहाँ नानीहरू हिँडेर जाँदैछन्, हाम्रो साली नानी हुन्, जुको भाइको बुढी र छोरी। यहाँ चाहिँ सालीहरूबाट सफा गर्नुपर्ने। ल यस्तो यस्तो छ। ल हेर्नुहोस् यहाँ फाइनली दिपक भाइ चाहिँ यहाँ आइपुग्नु भएछ। ल के छ त अनुभव, कस्तो भइरहेको छ तपाईँलाई?
अनुभव त बहुत खतरनाक रहेछ, मुटु हल्लिरहेछ पुरै। जहाँ खाल्टो छ अप्ठ्यारो छ, लडियो भने सकिहाल्यो, थिचो भने त उठ्नै सकिँदैन।
हो हो, यस्तो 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 भारी लिएर आउनुपर्छ तिहारमा, फेरि यता यता अगाडि के गर्नु गाह्रो छ साथीहरू हामीलाई त।
भारी धेरै छ, के गर्नु, चारैतिर पुगै पुगाउँछ। सरसर लाउन नि गाह्रो छ।
सरसरा ल्याउनु पनि के गर्ने अब।
अब त राम्रै होला यता
ऊ त्यहाँ पनि अप्ठ्यारै छ, त्यहाँ सोलिङ छ क्या, त्यहाँ सोलिङ छ, सोलिङमा अरू माथि त फेरि बिस्तारै बिस्तारै जान्छ।
हो र? ए त्यो चाहिँ उकालो होला है। ए होला।
अलिकति उकालो छ नभए तर भयो। हामी चाहिँ जाउँ नि त, कान्छीहरू आउँछन्, आमा छोरा आउँछ।
हिँड्दै आउला उतासम्म।
ऊ त्यहाँसम्म अलि अप्ठ्यारो छ त्यो ऊसम्म। ल हिँड्नु तपाईँ। ल यति धेरै सामान छ, त्यसमाथि पनि एउटा डनलाई बोकेर हिँड्नु परेछ, डनलाई। फाइनली अब महावीर चाहिँ हामी आइपुग्न लागिसक्यौँ है साथीहरू। यहाँनिर पनि अलि अप्ठ्यारो अप्ठ्यारो छ, बिस्तारै बिस्तारै जानु होला। ल बिस्तारै बिस्तारै लिएर जानु।
निस्क्यो यहाँनिर यस्तो यहाँ खाल्टो जस्तो छ क्या, त्यही भएर हो। ल खासै त अफरोडमा खासै त्यो अप्ठ्यारो त भन्न मिल्दैन। ल अब त यहीँसम्म हो। ल यस्तै छ बाटो चाहिँ। तेरिका बाइक झन्डै उडेको त। लियो लियो पिकअप पिकअप। यस्तो ढुङ्गा पनि कति धेरै उखारे हौ बाफ्रे। ओहो ओहो नमस्ते। यस्तो छ है साथीहरू, बाइकले तान्नलाई गाह्रो पर्छ क्या। कालो झ फाल्न थालिसकेको छ बाइकले पनि हो, बुनुन झ फाले।
होइन।
ल अनुभव कस्तो भइरहेछ तपाईँको, सुनाउनुहोस्।
अनुभव त दाइ कुरै नगर्नु न, बहुत धाँसु।
ससुराली आउनु जति सजिलो कहाँ छ र।
बाइक चलाउने।
अब फेरि एकछिनमा जान्छौँ हामी, एकछिन आराम गरेर। तलतिर कान्छी बहिनी आउँदैछन्, अलि अगाडि सरौँ है नानी। बाटो त के डेन्जर पो छ त बाटो त, यता गन्धना गन्धना उखार्छ नसँग भन्छ। ए सामान देऊ है छोरी, हामी लडिन्छ फेरि सबैजना। राम राम राम, तल त बाइकलाई त थोरै बल पर्छ, फेरि बाङखुरी भइगयो त्यो। सिधा हो न केटा, सिधा हो। त्यही त, तर लड्दैन, भारी छ नि त। अब यता झन् डेन्जर छ, यहाँ पनि डेन्जर छ कि। डर समाउनु है। तान तान तान, ल तान तान, ल फाइनली तान्यौँ, हामी पनि आइपुगिसक्यौँ। अब चाहिँ यहीँसम्म यतै रोकेर उतै यतै लाने होइन कि परै लाने? यतै लाने, यतै ल्याउने हो त, यता लाने हो क्या, यता यता उहाँ लगेर के घुमाउँदा होइन। ल यहाँ फाइनली हामी आइसक्यौँ, यतै हो। अस्ति चट्याङ हानेर राँगा मरेको यही गोठमा हो। अनि यतापट्टि बाख्राहरू मारेको छ चट्याङले, घरमा मिटर बक्सलाई पनि क्षति पुऱ्याएको छ। यही हो फाइनली अब हामी यहीँसम्मको लागि हो। आजको भ्लग कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला है त।